आवेगमा, हुरीमा, हताशमा आएर मिल्ने भए एकको सट्टा 3 भोटै हालेर भए पनि यो रासोपा या घन्टीलाई चाहिँ जिताउनु पर्छ भन्ने मान्यता चाहिँ डेभलप भइरहेको देखिन्छ। एकलोटी एउटै दललाई मात्र जाँदाखेरि चाहिँ नि अब जेलेन्स्कीकरण हुने हो कि त के अब राष्ट्रको मुद्दामा कसैले खबरदारी गर्ने एउटा प्रतिपक्ष नै नहुने हुँदाखेरि चाहिँ नि जनता किन यसरी एकदमै गइरहेछन् यो भावनामा भन्ने एउटा एकदमै ठुलो प्रश्न छ। त्यो ठुलो प्रश्न चाहिँ नि संसारका साथीहरूले उठाउनुपर्छ जस्तो लाग्छ मलाई। नेपाली काङ्ग्रेस 2.0 गरिरहँदाखेरि उसले 2.1 को कुरै गर्न सकेन। सभापति रवि लामिछानेसँगै पनि हामी राजनैतिक विश्लेषण र आकलनको कुराहरू गऱ्यौँ भने उहाँसँग त्यस्तो खालको एजेन्डै छैन। स्वयं बालेनलाई पनि अहिले बालेनका अब हामीलाई आउला होइन एकदम विरोध, तर उसमा पनि त्यो खालको छैन। आजको जनता त डिजिटल युगको जनता त सडकमा त आउँदैन, सडकमा आएर त कति बार भत्काउने, कति सडक पेटी भत्काउने, अनि उनीहरूले देखाउने कहाँ त भन्दा यो ब्यालेटमा होइन, यो मतपत्रमा। मतपत्रमा देखाए। तर कस्तो छ भन्दाखेरि यो भिजन जुन छ त्यो चाहिँ यो राजनीतिको एउटा डिस्कोर्स छ, त्यो चिजहरू चाहिँ नि उहाँहरूमा छैन छैन छैन। 2048 सालदेखिको सम्पत्ति शुद्धिकरण हुनुपर्छ, चाहे कङ्ग्रेस होस्, एमाले होस्, राप्रपा होस्, रासोपा होस्, सबैको। हेर्नुहोस्, हिजो 15,158 लिएर आएको कङ्ग्रेस आज अहिले 5,000 कटाउन सकिरहेको छैन। हिजो 11,000 लिएर आएको एमाले आज 2,000 3,000मा सीमित भएको छ।
Good TV, do good, be good.
जीवनमा उचाइमा पुग्नु छ भने मेहनत र धैर्यताको आवश्यक पर्छ। जीवन परिवर्तनको मूल मन्त्र अध्ययन पनि हो। जिन्दगीको भागदौडमा मेरो स्किनलाई बचाइराख्न साथ दिने एक मात्र मेरो रोजाई Nepal China skin care, iPlex mall, third floor, New Baneshwar, Kathmandu.
माथिको माहौल अब राम्रो छ, सौहार्दपूर्ण वातावरणमा गनिरहेको छ भोट। अब सबै एक चरण, दुई चरण, तिन चरण गरेर त्यसलाई स्काटर गरेर कहिले काहीँ ग्यादर गरेर राम्रोसँग गरिरहेको छ, राम्रै गइरहेको छ।
अब तपाईँ राप्रपाको प्रतिनिधि हुनुहुन्छ होइन? अहिले भोटको उम्मेदवार हुनुहुन्छ।
प्रतिनिधि होइन, म उम्मेदवार।
अहिले भोटको अवस्था हेर्दाखेरि एकदमै न्यून देखिरहेको छ, यसलाई कसरी लिनुहुन्छ?
न्यून कुन सेन्समा, कसको न्यून भन्नाले?
मतलब अहिलेसम्म काउन्ट भएको हिसाबले होइन, जसरी अब जस्तो घन्टीको रासोपाको आइराखेको छ होइन, अरू पार्टीको आइराखेको छ, तपाईँहरूको एकदमै न्यून आइराखेको छ नि त, त्यो रेसियोमा आइराखेको छैन कि तपाईँहरूको कोर ठाउँको आउन बाँकी हो कि कसरी लिनुहुन्छ यसलाई?
ए होइन, यो यस्तो छ, अहिले रासोपाको एउटा घन्टीको एक प्रकारको अभिमत आइरहेछ, त्यो अभिमतलाई हामीले स्वीकार गर्नुपर्छ। र तर यहाँनिर एउटा त्यसको साथसाथै एउटा दुःखको कुरा चाहिँ के भन्दाखेरि जनता भनेको जनार्दन हुन्छ, जनताले दिएको सबै इमोसनलाई, उहाँहरूको सेन्टिमेन्ट्सलाई हामीले स्वीकार गर्नुपर्छ। तर प्रश्न कहाँनिर छ भन्दाखेरि चाहिँ नि कि त जनताले सही अर्थमा हुन त हामीहरूको एउटा चलिराखेको थियो, के चलिराखेको थियो भन्दाखेरि के त बहुमत हुँदैन, यो चाहिँ फेरि 2 वर्षभित्रमा या 1.5 वर्षभित्रमा अर्को गभर्मेन्ट, अर्को फेरि इलेक्सन हुन्छ भन्ने कुरा थियो। तर अहिले आएर हेर्दाखेरि चाहिँ नि आम जनताले के गरिरहेछन् भन्दाखेरि त्यो नेता, त्यो नेतृत्व अथवा त्यसले के विधि विधान बनाउन सक्छ, त्यो देशको लागि सही नेतृत्व हो होइन, त्यसको कुनै पनि उनीहरूले निराकरण गरेन। तर आवेगमा, हुरीमा, हताशमा आएर मिल्ने भए एकको सट्टा 3 भोटै हालेर भए पनि यो रासोपा या घन्टीलाई चाहिँ जिताउनु पर्छ भन्ने मान्यता चाहिँ डेभलप भइरहेको देखिन्छ। अब यसले गर्दा चाहिँ समग्र राष्ट्रिय राजनीति कहाँ जान्छ र यसले कस्तो खालको रूप लिन्छ, यो गाइडलाइन, यो चाहिँ निर्देशनले कहाँ पुग्छ भन्ने चाहिँ नि हामी राष्ट्र र राष्ट्रियताको विषयमा चिन्तन र एकदमै त्यसलाई सोच राख्ने व्यक्तिहरूको कारणले गर्दाखेरि हामी एकदमै एकदमै अहिले यो चिन्तामा छौँ। एउटा कोर्स नै, डिस्कोर्स नै एकदमै एउटा रङ ट्र्याकमा भन्न पर्ला अब भन्नुपर्दा।
ओके दाइ, अहिलेको यो माहौल आउनुमा जस्तो घन्टीमा तपाईँले भन्नुभयो नि को व्यक्ति कसले के छ भिजन के काम छ त्योसँगको रिलेटेड भएन, एउटा पार्टीगत रूपमा गयो एक लड लाएर भनेर त्यो खालको कुरा गर्नुभयो नि। सो यो अवस्थामा आउनुमा तपाईँहरूको अगाडिको कार्यविधिले पनि तय गरेको हो कि यसलाई कसरी लिनुहुन्छ? हाम्रो पनि केही कमी कमजोरी थियो र आज जनताले यसरी आक्रोश पोखे भन्ने लाग्छ कि अथवा होइन जनता नै अबुझ हुन् लाग्छ कि के भन्नुहुन्छ यसमा?
होइन, यो त यस्तो छ, अब तपाईँको जेनजी आन्दोलन जुन भयो 23 र 24 को त्यसले के दिएको छ भन्दाखेरि चाहिँ म्यान्डेटै दिएको छ कि तपाईँको एउटा तत्कालीन केपी ओलीले प्रधानमन्त्री भइरहँदा एउटा आत्मालोचना पनि नगरिसकेपछि र तत्कालीन गृहमन्त्रीले जुन भइरहेको छ त्यो घटनालाई चाहिँ केही पनि त्यस्तो सम्बोधन नगर्दा यो दृश्यमा जानु एउटा सही हो। जनताले त बुझेका छन्, किनभने जनताले 62 63को त्यो जनआन्दोलन पछाडि 64मा दिएको एउटा म्यान्डेट त्यसलाई नै स्वीकार गर्नुपर्छ र यो म्यान्डेटलाई नै स्वीकार गर्नुपर्छ। तर राजनीति भनेको चाहिँ एउटा कस्तो छ भन्दाखेरि केही त्यस्ता प्रतिनिधि पात्रहरू जसले चाहिँ नि त्यहाँनिर खबरदारी गर्ने मान्छे, अहिले त अब एकलोटी एउटै दललाई मात्र जाँदाखेरि चाहिँ नि अब जेलेन्स्कीकरण हुने हो कि त के, अब राष्ट्रको मुद्दामा कसैले खबरदारी गर्ने एउटा प्रतिपक्ष नै नहुने हुँदाखेरि चाहिँ नि जनता किन यसरी एकदमै गइरहेछन् यो भावनामा भन्ने एउटा एकदमै ठुलो प्रश्न छ। त्यो ठुलो प्रश्न चाहिँ नि संसारका साथीहरूले उठाउनुपर्छ जस्तो लाग्छ मलाई।
अब यसमा जस्तो तपाईँहरूको जुन किसिमले मत एकदमै न्यून आइरहेको छ होइन, अझै पनि हुन त काउन्ट हुन बाँकी नै छ। अब आशा कतिको छ दाइ, अब अझै पनि हामी अगाडि फड्को मार्छौँ कि अथवा मार्न सक्दैनौँ कि के छ अहिलेको भित्र हेरेर आउँदा चाहिँ?
न मैले अहिले समग्र राष्ट्र राजनीतिको विषयमा कुरा गरिरहेको छु। यहाँ हामीहरू न्यून छौँ, थियौँ, भोलि पनि छौँ। अब राप्रपाले चाहिँ एउटा कस्तो भने हामीले कोर्स करेक्सन गर्नुपर्ने अवस्था आउँछ। यो कोर्स करेक्सन कस्तो भन्दाखेरि हामीले यो जुन अहिले उहाँ रासपाले लिइरहेको कुरा राप्रपाले लिनुपर्छ, जुन राज संस्थाको मुद्दा उठाउने त्यो मुद्दालाई चाहिँ एकदमै रेडिकल रूपमा चाहिँ एकदम जान पर्ने थियो। हिन्दू राज्यको विषयमा पनि रेडिकल रूपमा जान पर्ने थियो। त्यो चिज त्यो मुद्दालाई चाहिँ संस्थागत गर्न नसक्दाखेरि चाहिँ आज राप्रपा अलिकति न्यून अवस्थामा पुगिरहेको छ। अब तपाईँलाई अलिकति भनिदिइरहँ, कङ्ग्रेसले पनि नेपाली कङ्ग्रेस 2.0 गरिरहँदाखेरि उसले 2.1 को कुरै गर्न सकेन। जस्तै 2.1 मा भन्दाखेरि आरजु देउवाका कुराहरू के हो त, रमेश लेखकका कुराहरू के हो त, भुटानी शरणार्थीहरूका कुराहरू के हो त, त्यो कुरा जनतामा पस्किन नसक्दाखेरि जनताले आवेग यसैमा ल्याएर चाहिँ पोखे होइन। र तत्काल अब यो एमाले पनि एमाले जुन दिनुपर्ने उनको एकदम अधिनायकवाद, एकदम चरम मै हो, म नै हुँ भन्ने कुराहरू चाहिँ नि जनताले त देखाउने कहाँ त भन्दा यहीँ देखाउने। र यसलाई चाहिँ नि समग्रमा मैले एउटा राजनैतिक विश्लेषक पनि हो म तपाईँलाई जानकारीको लागि, र म समग्रमा चाहिँ नि अहिले जनताले दिएको म्यान्डेटलाई स्वीकार गरिन्छ र यो हुनु नै थियो, यो भयो, राम्रो भयो।
ओके, हजुर।
तर अब के त भन्दाखेरि मलाई अलिकति दुःख चाहिँ नि के छ भन्दाखेरि आँखा चिम्लेर हिजो साना समानुपातिक के हो भन्ने कुराहरू नबुझ्नेहरू, संविधान के भनेको के हो नबुझ्ने कुराहरू पनि यो रासोपामा छन् र त्यस्ता व्यक्तिहरूलाई पनि आँखा चिम्लेर तपाईँलाई याद छ, आशिका तामाङकै कुरा गरौँ, हो उहाँ सामाजिक अभियन्ता हो, तर ए भाले ए मलाई पनि भोट देऊ है भन्ने त्यस्तो खालको व्यक्तिहरू पनि सदनमा पुग्दा अब हामीले चाहिँ नि सोचिराखेका छौँ के विधि बनाउँछन् त, के पोलिसी मेकिङ गर्लान् त, भू राजनीतिमा उहाँहरूले चाहिँ कसरी चाहिँ आफूले आफूलाई चाहिँ नि परिष्कृत र अलिकति रूपान्तरित होलान् भन्ने कुरामा चाहिँ अब हामी एकदमै सोचमा छौँ। र अर्को सबैभन्दा दुःखको कुरा चाहिँ यहाँले के बुझिदिनुपर्छ भने सदनमा खबरदारी गर्ने मान्छे के त, प्रतिपक्ष को त? यो कुरा कुनै पनि विधेयक पास गरिरहने बेलामा त्यो विधेयकलाई चाहिँ नि कसरी चाहिँ यो हुन्छ हुँदैन भन्नको लागि त अब उहाँहरूकै प्रधानमन्त्री हुन्छ, उहाँकै सभामुख हुन्छ, उहाँकै सबै त राज्य संयन्त्रमा हुन्छ भन्दाखेरि अब हामी आम नागरिकले चाहिँ नि त्यो कुरामा चाहिँ नि एकदमै सोच राख्नुपर्ने, चिन्तन गर्नुपर्ने देखिन्छ।
पक्कै पनि यो देशै अहिले एकदमै चिन्तित अवस्थामा पनि छ। एक किसिमले चाहिँ अब एक किसिमको उत्साहपूर्ण माहौल पनि रहेको छ। तर तपाईँले भने जस्तै कतिपय उम्मेदवारहरू चाहिँ राजनीतिक चेत नभएको, क्लियरली भन्दाखेरि तपाईँले जस्तो कुखुराको कुरा ल्याउनु भयो, बाख्राको कुरा ल्याउनु भयो, त्यहाँ अनेक कुराहरू होलान्, कोही अघिल्लो समयमा हुल्दुङ्गा गरेर परिचित भएकाहरू होलान्, राजनीतिक चेत नभएको, एजेन्डै नभएको व्यक्तिहरू अहिले यसरी अगाडि आइराख्दाखेरि भोलि देश कतातिर जाला त, यसलाई कसरी लिनुहुन्छ?
अब हेर्नुहोस्, यस्तो गर्दाखेरि त मलाई त्यस्तो खालको केही प्रब्लम लाग्दैन। म त अब तपाईँको स्वयं अहिले राम्रैसितले एकदम राजनैतिक डिस्कोर्समा सभापति रवि लामिछानेसँगै पनि हामी राजनैतिक विश्लेषण र आकलनको कुराहरू गऱ्यौँ भने उहाँसँग त्यस्तो खालको एजेन्डै छैन। स्वयं बालेनलाई पनि अहिले बालेनका अब हामीलाई आउला होइन एकदम विरोध, तर उसमा पनि त्यो खालको छैन। तर ये समग्र जनताले पत्ताइरहँदाखेरि तर जनतालाई मेरो अपिल अहिले अब लेट भइसक्यो, तर पनि केही अब भनौँ न, अब तपाईँको डाक्टर शेखर कोइरालाहरू जस्ता मान्छे हार्ने भए, अब यो तपाईँको अहिले भनौँ न अब कङ्ग्रेसकै अब त हाम्रो डाक्टर ढकाल हार्ने भए, अब भनेपछि यस्ता धेरै त्यस्ता खालका प्रदीप पौडेलहरू अब राजनीतिक विरासतमा केही न केही अलिकति सदनमा राम्रो खालको प्रस्तुत गर्ने र यो नीतिविधि यो गर्दा नगर्दा अब गगन थापै हार्ने भयो होइन त। अनि गगन थापा हार्दाखेरि चाहिँ त अब राजनीतिमा चाहिँ नि कसैले सच्याउनु पर्यो, मुलुकलाई यसले हित हुन्छ कि हुँदैन भन्ने कुरामा चाहिँ नि खबरदारी गर्नु पर्यो नि। को त अब खबरदार गर्ने व्यक्ति नै छैन भनेपछि त हामी ठ्याक्कै अब युक्रेन हुने सम्भावना म चाहिँ नि देख्छु। तर नहोस्, उहाँहरूले यसलाई शुद्धिकरण ल्याइदिनु होला, सबलीकरण ल्याइदिनु होला, जागरण गर्नुहोला र उहाँहरूले एजेन्डामा चाहिँ आफ्ना थिङ्क ट्याङ्कहरूलाई लिएर समग्र राष्ट्र र जनताको यथोचित हित हुने काममा चाहिँ नि उहाँहरूले गरिदिनु भयो भने जनताले दिएको म्यान्डेटलाई हामी पनि नमस्कारै गर्छौँ, धन्यवाद छ। तर उहाँहरूले चाहिँ नि अब जस्तै भनौँ न रवि लामिछानेको पहिलो चरणमै त्यो मुद्दाहरू चाहिँ नि सायद उहाँले चाहिँ नि अब त्यसलाई फिर्ता लिइदिन्छन्, अब न्यायाधिवक्ताबाट त्यो फिर्ता हुन्छ, अदालतबाट त्यो प्रभाव हुन्छ। भनेपछि यस्ता चिजहरू अब त्यो जान्छ। भनेपछि उहाँहरूले अब प्रतिशोधको राजनीति पनि नगरून् भन्न म चाहन्छु। तर हुनसक्छ अब प्रतिशोधको राजनीतिमा पहिले आर्जु देउवाको फाइल खुल्छ, पहिले भुटानी शरणार्थीको फाइल खुल्छ, पहिले नै तपाईँको गिरिबन्धुको फाइल खोल्छ। तर खोल्नुपर्छ, तर सत्य तथ्य र प्रतिशोधको आधारमा होइन, सत्यता र तथ्य र सूचाङ्कको आधारमा यदि दोषी छ भने कठघरामा जानुपर्छ भन्ने त हाम्रो त जहिले पनि नारा नै हो। यो भइदिएदेखि राम्रो हुन्छ।
जस्तो तपाईँले भने जस्तो भिजनै नभएको एजेन्डा, अब तपाईँले अहिले भनिहाल्नुभयो रवि लामिछानेसँग पनि हामीले राजनीतिक धेरै उहरू गर्दाखेरि चाहिँ केही पनि देखेको छैन भन्नुभयो, अनि जनताले फेरि उनीहरूलाई नै पत्याइरहेका छन्, यो पत्याउनु पर्ने अवस्था चाहिँ कसरी आयो त दाइ?
यसको सिम्पल छ त, फन्डामेन्टल कुरा के छ भन्दाखेरि तपाईँको 34 वर्षसम्म यो मुलुकले कहिले पनि अलिकति अग्रगामी दिशामा गएन, केही गयो। मानिलिनु न एउटा धुलीखेलको बाटो 5 वर्षभित्रमा पनि एउटा बाटो बनेन, 5 किलोमिटर हेर्नुहोस् है। त्यो चिज जनताले आकलन गरिरहेको थिए, विश्लेषण गरिरहेको थिए। र यो जेनजी आन्दोलनमा 76 जना हाम्रा भाइ बहिनीहरू मृत्यु हुँदाखेरि पनि उहाँहरू एउटा प्रधानमन्त्री भइरहेको व्यक्तिले मबाट केही गल्ती भयो अब म सच्चिन चाहन्छु भनेर नभन्नु, यस्ता कुराहरूले जनताले चाहिँ त के त, जनता त कहाँ गएर दिने त? जनताले त अब त आजको जनता त डिजिटल युगको जनता त सडकमा त आउँदैन, सडकमा आएर त कति बार भत्काउने, कति सडक पेटी भत्काउने, अनि उनीहरूले देखाउने कहाँ त भन्दा यो ब्यालेटमा होइन, यो मतपत्रमा, मतपत्रमा देखाए। तर कस्तो छ भन्दाखेरि यो भिजन जुन छ त्यो चाहिँ यो राजनीतिको एउटा डिस्कोर्स छ, त्यो चिजहरू चाहिँ नि उहाँहरूमा छैन छैन छैन। तर त्यो चिजलाई अब उहाँहरूले चाहिँ मनन गरेर अपनत्व गरेर अनि त्यो चिजहरू जस्तै आफैलाई लागेको मुद्दा पनि, जस्तै सहकारी मुद्दामा उहाँ ठगीमा छन्, अदालतमा विचार दिन्छ भने त्यो राजनीति त्यो चाहिँ नि न्यायालयलाई प्रभाव नपारिकन आफूलाई पनि, चाहे उहाँ गृहमन्त्री फेरि हुन्, चाहे प्रधानमन्त्री फेरि हुन्, राष्ट्र के अरे सभापति नै भइरहन्, तर त्यो पनि सत्य र सच्चा तरिकाले चाहिँ नि छानबिन गरिदियो भनेदेखि चाहिँ अनि यो मुलुक मुलुक बन्छ। होइन भनेदेखि अब यो 34 वर्षसम्म शासन गर्नेलाई लेठोक भन्ने टाइपले प्रतिशोधमा जानुभयो भने चाहिँ हुँदैन। तर जनताले चाहिँ अहिले के बुझेछन् भन्दाखेरि चाहिँ नि एकचोटि माओवादीलाई दिए, ठिक छ, माओवादीले अहिले आएर पत्ता साफ भयो, माओवादी एक सिट लिएर आउने सम्भावनामा पुग्यो। र अब राष्ट्रपालाई दिएको छ, राष्ट्रपालले पहिले नै आफ्नो जस्तै रविको मुद्दालाई फर्च्यौट गर्ने, त्यसपछि आएर डिपी अर्यालहरूलाई लागेको त्यो पनि फर्च्यौट गर्ने, सबै आफ्ना मुद्दालाई निराकरण गरेर अर्कोलाई प्रतिशोध गरेर अदालतबाट जेलमा पुर्याउने जसरी केपी ओलीले गरेका थिए त्यही चिज उनीहरूले गर्यो भनेदेखि फेरि तपाईँको अब आउने 5 वर्षको इलेक्सनमा फेरि उहाँहरूको पनि त्यही हुन्छ। तर अहिलेलाई जनताको यो जुन म्यान्डेटलाई हामीले स्वीकार गर्नुपर्छ।
भनेपछि अहिले जुन किसिमले रासोपाको मत एकदमै अग्रगामी रूपमा अगाडि बढिरहेको छ, यसलाई देख्दाखेरि चाहिँ अरू जस्तो तपाईँले भन्नुभयो नि, अब भोलि गएर आर्जु देवाको फाइल खोलिएला अथवा को को छ होइन भ्रष्टाचारमा त्यो नाम जोडिएका व्यक्तिहरू, उनीहरू चाहिँ अहिले डराइराखेको अवस्था हो अथवा भनौँ तपाईँ पनि एउटा हुनुहुन्छ नि त होइन, अब हाम्रै पार्टीभित्र पनि कति के होला, भोलि गएर हाम्रै पार्टीका मान्छेहरू पनि भित्र पस्लान् भन्ने एक किसिमको डर हो तपाईँहरूलाई अहिले?
हेर्नुहोस्, म पार्टीको प्रवक्ता पनि हो, केन्द्रीय प्रवक्ता भइरहँदा हामी के भनिरहेछौँ भने 2048 सालदेखिको सम्पत्ति शुद्धिकरण हुनुपर्छ, चाहे कङ्ग्रेस होस्, एमाले होस्, राप्रपा होस्, रासोपा होस्, सबैको होइन। यो कुरामा कोही जेल जान्छ हामी डराउँदैनौँ, पठाउनुपर्छ। हामी निष्ठामा छौँ, इमान्दारमा छौँ, यो राष्ट्रमा हुनुपर्छ। र एकचोटि यस्तो खालको हुनुपर्छ कि यो सुशासन सुशासन भन्ने खालि पेपरमा मात्र आयो, यो वास्तवमै सुशासन चाहिँ आउनु पर्यो। न्यायपालिका सशक्त हुनु पर्यो होइन, कार्यपालिका पनि सशक्त हुनु, कर्मचारी त्यो ब्युरोक्रेसी पनि राम्रो हुनु पर्यो। अब त्यो हुने बेलामा चाहिँ नि हामी डराएको छैनौँ। यो सबै अबको यो बहुमत सरकारले चाहिँ नि कसैलाई नसोधिकन अचेरस उनीहरूकै पार्टीका भित्रका मान्छेहरूलाई पनि र उहाँहरूकै पनि त्यो कस्तो भनेदेखि जो जो पार्टीमा लागिरहेछ नि एलिगेसन लागिरहेको त्यो व्यक्तिहरूलाई पनि लैजाने र अरू पार्टीका मान्छेहरूलाई पनि त्यो लैजायो भनेदेखि अर्कोचोटि पनि सरकार बनाउँदा या चाहिँ जनताले त्यसलाई अनुमोदन गर्छन् होइन। अब आफ्नो खालि पार्टीलाई चाहिँ संरक्षण गर्ने र अरूलाई चाहिँ नि थुन्नले प्रतिशोध गर्ने भयो भने चाहिँ त्यसलाई चाहिँ गर्दैनन्। अब त्यो कुरा चाहिँ उहाँहरूले आफ्नो कसरी बनाउनुहुन्छ पोलिसी मेकिङ गर्दाखेरि अथवा सदनमा कसरी प्रस्तुत हुनुहुन्छ त्यसलाई हामी हेरिरहेछौँ।
तपाईँ एकदम स्पष्ट वक्ता, यो ठाउँलाई माया गर्ने, देशलाई माया गर्ने व्यक्तिभित्र पनि पर्नुहुन्छ।
हजुर,
आज यति नमजासँग भोट कम आइराख्दाखेरि सिधै आफ्नो छातीमा हात राखेर भन्नुपर्दा चाहिँ हाम्रै केही कमी कमजोरीको कारणले गर्दा नै आज यो कुरा आयो भन्ने लाग्छ कि लाग्दैन दाइ, सिधा भन्दाखेरि?
एकदम सिधा लाग्छ। यस्तो छ हेर्नुहोस्, म त एउटा राजनीतिमा एउटा डिस्कोर्सको लागि पुस 29 गतेबाट सुरु गरेको, म एउटा सामाजिक अभियन्ता, भ्रष्टाचारी विरोधी अभियन्ता थिएँ होइन। अब तपाईँको कस्तो हुन्छ भने यहाँनिर अहिले मनन गर्नुपर्ने हामीले भन्दा पनि यहाँ तत्कालीन यहाँका नेपाली काङ्ग्रेसका साथीहरूले, किन भन्दाखेरि उहाँहरूको यहाँनिर यो नगरपालिका अन्तर्गतदेखि लिएर वडादेखि लिएर उहाँहरू ठेकेदारी, तपाईँ हामीलाई जिताउनुहोस्, फेरि तपाईँहरूको घर घरमा हामी अब यो ल्याइदिन्छौँ, ऊ ल्याइदिन्छौँ, यस्तो गरिदिन्छौँ, उस्तो गरिदिन्छौँ भनेर उहाँहरूले बाचा बन्धन गरेको थियो। राजनीतिलाई त्यसरी लैजाने होइन। राजनीति भनेको एउटा स्पष्ट इमान्दारिता र जनताले एकदम स्वतःस्फूर्त चुन्न पाउने चाहिँ एउटा चाहिँ मापदण्ड बनाउनु पर्ने थियो। यही चिज आज यहाँ एमाले र काङ्ग्रेसले पनि अब भोगिरहेछन्। हेर्नुहोस्, हिजो 15,158 लिएर आएको कङ्ग्रेस आज अहिले 5,000 कटाउन सकिरहेको छैन। हिजो 11,000 लिएर आएको एमाले आज 2,000 3,000मा सीमित भएको छ। भनाइको मतलब के त भन्दा यहाँका राजनैतिक ठेकेदारहरूले चाहिँ नि आफूले आफूलाई चाहिँ नि गरेको यहाँ भ्रष्टाचार, बेथिति, विसङ्गति यहाँका एकदम अनगिन्ती छन्। हेर्नुहोस्, हामीले त्यसका उठाएको थियौँ प्रश्न। हामीलाई त मैले के भन्छु भने मलाई पहिला प्रश्न उठाउ, त्यसपछि तिमीहरूसँग म वार्ता र संवाद गर्छु भन्ने व्यक्ति पऱ्यौँ हामी। हामीलाई हाम्रो प्रति निष्ठा इमान्दारिताप्रति हामीलाई उनै छैन। त्यहाँमाथि मेरो त एजेन्डा थियो, यसपालि जनताले बुझेनन्, नो प्रब्लम। मेरो त मैले पाउने सेवा सुविधा नै 100% नै यो क्षेत्रलाई दिने भनेर हिँडेको र मेरो प्रथम पेसा राजनीति हुनु हुँदैन भन्ने मेरो व्यक्तित्व हो म। किनभने हामी युनिभर्सिटीमा पढाउँछौँ र हामी एउटा प्रोफेसर हो, हामी काम गरेर खान्छौँ। तर यहाँ त के भन्दाखेरि राजनीति नै प्रथम पेसा, राजनीतिमै नुहाउने, राजनीतिमै गाउने, राजनीति नै गर्ने, सबैलाई बाँडेर खाने भएको कारणले यो क्षेत्र नम्बर 3 सबैभन्दा अशुद्ध थियो, आज शुद्ध भएको छ। किनभने एउटा बाहिरबाट आएको मान्छेले हेर्नुहोस् है, हामी अर्ग्यानिक थियौँ यहीँको, र त्यसपछि रामेश्वर फुयाल यहीँका थिए, त्यसपछि रमेश अर्याल पूर्व वडाध्यक्ष यहीँका थिए, कुलमान यहीँका थिए, तर राजुनाथ पाण्डे यहाँ घर न केही नभएको व्यक्तिले जित्नुभयो। यो एउटा राम्रो कुरा हो। किन भन्दाखेरि यहाँ गरेको व्यथिति र बेसङ्गतिको कारणले गर्दाखेरि यहाँका जनताहरूलाई रिस उठेको थियो। रिस कहाँ पोख्ने भन्दा त ब्यालेट पेपरमा पोखे। म त खुसी छु, म खुसी छु।
एकदम खुसी हुनुहुन्छ होइन? अब तपाईँ एउटा राजनीतिक विश्लेषक भएको हिसाबले पनि, साथै देशलाई माया गर्ने भएको हिसाबले पनि तपाईँको आफ्नो पार्टी त बेग्लै पार्टमा रह्यो होइन? सो यसलाई समग्रमा हेर्दाखेरि अहिले जस्तो कुलमान घिसिङ उज्यालो नेपाल पार्टीबाट चाहिँ उहाँ हुनुहुन्छ यहाँनिर होइन, तर उहाँको पनि एकदमै कम मत आइराखेको छ क्या होइन? जुन किसिमले एक्सपेक्टेसन थियो उहाँको क्षेत्र हो, एटलिस्ट उहाँले यो त जित्नुहुन्छ भन्ने खालको थियो, तर त्यो खालको नआउँदा यसलाई चाहिँ कसरी लिनुहुन्छ?
होइन, कुलमानज्यूलाई त मैले पहिल्यै भन्दा थिएँ, उहाँ एउटा चाहिँ नि कस्तो नि एउटा ड्रामाबाज नाटककार हो उहाँ एउटा होइन।
उहाँलाई हामीले पहिला पनि के भनेको थियौँ, हामी सँगै अभियानमा हिँड्दा हिँड्दै हामीले के भनेको थियौँ भने कि उहाँ मन्त्री बन्ने हुन्थेन, नागरिक सरकारको जेन्जीको त्यो चाहिँ नि यो आवेग र उद्वेगमा उहाँ बन्नुभयो। बनिसकेपछि उनी आजसम्म पनि मन्त्री भइरहनु पर्थ्यो र यो चुनाव गराएर उनी निस्किन पर्थ्यो कि भने मन्त्री बन्नै हुन्थेन। म निर्वाचनमा जाने मान्छे, म निर्वाचनमा लडेर आउँछु भन्दा। र यसपालि कति रमाइलो भएको छ क्षेत्र नम्बर 3 भनेदेखि जनताहरू यति सचेत रहेछन्, यति चेतनशील रहेछन्, यति चाहिँ उहाँहरूले छानी छानी हानेका छन्। त्यसकारण यो हुनु नै थियो र कुलमानलाई मेरो कुनै पनि दुःख छैन। उहाँले जे गर्नुभएको थियो त्यो भोग्नु भएको छ, किनभने उहाँले राम्रो काम गर्नुभएको थियो, तर त्यसले त्यो लाइसेन्स भएन, त्यो license to achieve the vote भन्ने भएन के। उहाँ कि त ब्युरोक्राट हो, टेक्नोक्राट हो, उहाँ he suppose to be like that. तर अहिले उहाँले जुन देखाउनु भयो नि, यता नि जाने उता नि आउने, यहाँ नि चाहिने उहाँ पनि चाहिने, जे पनि चाहिने भइसकेपछि जनताले बुझे र बुझिसकेपछि अर्को यसमा दुईवटा कारण पनि छ है। एउटा यहाँको जनताले के बुझिरहेछ भने राजुनाथ पाण्डे होस् या को हुएभर त्यहाँ बहुमत नपुग्ला नेपाल त्यहाँ सरकार बनाउन भनेर हाल्दे। र दोस्रो कुलमानको कुरालाई चाहिँ नि उहाँलाई कस्तो भने अवसरवादी, कहिले यता जाने कहिले उता जाने र कहिले के गर्ने भन्ने कुराहरू आयो। त्यस कारणले गर्दा उहाँलाई चाहिँ नि मत दिएनन्, त्यसलाई स्वीकार गर्नुपर्छ उहाँले।
तर धेरैजना जस्तो मन्त्रीहरू त तपाईँले भने जस्तो बाचा पुरा गरेनन् होइन, निर्वाचन गराउनु पर्ने थियो त्यो नगरिकन अवसरवादी धेरै त फेरि रासोपामा पनि गएका छन् नि त, फेरि उनीहरूको त राम्रै भोट आइरहेछ।
यस्तो छ नि, उहाँको भोटहरू जस्तै जगदीश खरेल हाम्रो साथी होइन, सँगै हाम्रो एउटा साथी गुड फ्रेन्ड, उहाँहरू अहिले जो हुइम चलिरहेछ त्यो हुइममा जानुभयो। आज हाम्रो कुलमानज्यू त्यहीँ हुइममा भइदिए भए, राष्ट्रपामा भए हामी पनि चुनाव लड्थेन होला, सायद उहाँले सिधै जित्नुहुन्थ्यो होइन। हो अब कस्तो छ भने जनता यति चेतनशील, मैले अघि भनिसकेँ नि त, एक मत अथवा एउटा भोटले प्रधानमन्त्री त बन्ने होइन, क्याबिनेट त बन्ने होइन, उहाँ सिङ्गलले के गर्नुहुन्छ त, सिङ्गलले he can't do anything होइन। सो जनताले बुझे, तर पनि कम्पेरिटिभली उहाँको सम्मानको लागि केही मत आएको छ, त्यो मतलाई उहाँले स्वीकार गर्नुपर्छ। र जनता जनार्दन हुन्, जनतालाई सबै कुराहरू थाहा छ, घर घरमा कुरा हुन्छ त्यो विषयमा।
हजुर।
त्यस कारणले उहाँले आज हामीले कहिले नदेखेको मान्छे, खालि महानगरपालिकामा देखेको व्यक्तिले यहाँ एक ताल पनि एउटा एक साबेल माटो पनि नफालेको मान्छे, एउटा मान्छेको श्राद्धमा पर्दा या मर्दा या पर्दा नआएका व्यक्ति उनले जित्दे, किनभने जनतालाई थाहा छ यिनलाई मत हाल्यो भने एक सिट भयो भने बालेनलाई हुन्छ भनेर। सो हामीले एक्नोलेज गर्नुपर्छ।
अब अहिलेको रेसियो हेर्दा पक्कै पनि घन्टीमय भएको छ होइन, रासोपामय भएको छ र यही रेसियोले जाने हो भने यसमा कुनै डाउटै छैन होइन। सो भोलिको दिनमा रासोपाले जित्दै गर्दाखेरि कस्तो होला राजनीतिक अवस्था, देशको अवस्था कसरी लिनुहुन्छ यसलाई?
अब यस्तो छ, मैले राजनीतिको हेर्दाखेरि दुईवटा कुरामा उहाँहरूले जुन लिने एउटा डिस्कोर्स छ त्यो डिस्कोर्सलाई कसरी लिनुहुन्छ भन्नेमा एउटा कुरा चाहिँ नि म के प्रिडिक्सन दिन सक्छु भन्दाखेरि चाहिँ नि बालेन र रवि भनेको दुईटा भिन्दै भिन्दै क्यारेक्टरका मान्छेहरू हुन्। उहाँहरूको कतिसम्म चाहिँ कम्बिनेसन हुन्छ, कोअर्डिनेसन हुन्छ, पहिलो क्वेसन त्यो। जसरी 2074 सालमा प्रचण्ड र केपी ओलीसँगै यात्रा गर्दाखेरि दुईटा पाइलट भन्थे एउटै एयरबसको होइन, तर लास्टमा दुईटा पाइलटहरू दुईतिर छुट्टे। त्यसै गरी उहाँहरू दुईजना छुट्टिने प्रबल सम्भावना छ। त्यो प्रबल सम्भावनामाथि हामीहरू चाहिँ निगरानी राखिरहेछौँ एउटा। र मुलुकलाई हामी मुलुकलाई माया गर्ने कारणले गर्दाखेरि उहाँहरूको नहोस्, दुईजना मिलेर यो देशलाई सुशासन दिउन्, समृद्धि दिउन्, हामी पनि यो देशमा चाहिँ नि राम्रोसँग सास फेर्न सकोस्, एउटा कुरा। दोस्रो कुरा उहाँहरूलाई हामीले यो डिस्कोर्स हेर्दा भू राजनीतिमा उहाँहरूले कसरी चेक एन्ड ब्यालेन्स गर्छन्, कसरी त्यसलाई चाहिँ एउटा सिस्टमाइज गर्छन् र कसरी एसओपिसमा गएर चाहिँ नि यो मुलुकलाई चाहिँ नि इन्डिया र चाइनासँग बसिकन अब युरोपियनहरूसँग पनि अमेरिकनहरूसँग चाहिँ नि कोलिसन गरेर कोअर्डिनेसन गरेर यो मुलुकलाई अलिकति माथि लान सक्छन् भन्ने हामीले हेरिरहेछौँ, आकलन गर्छौँ, विश्लेषण गर्छौँ। हेरौँ, हामी अब टेलिभिजनको दुनियाँमा आएर खबरदारी गर्ने मात्र हाम्रो अधिकार भयो। अब संसदमा हामी अलिक कमै प्रस्तुत हुने सम्भावना देखियो, तर पनि उहाँहरूलाई बेस्ट विशेष छ, राम्रो गरून्, मुलुकको लागि जसले गरे पनि गर्ने हो, जुन पार्टीमा बसेर गरे पनि गर्ने हो, तर मुलुक जित्नुपर्छ, मुलुक हार्नु हुँदैन र मुलुकको प्रति तपाईँहरू इमान्दार भइदिनुहोस्, त्यही नै हाम्रो शुभेच्छा छ।
हजुरको अमूल्य समय र संवादको लागि धेरै धेरै धन्यवाद है।
हस्, धन्यवाद।
हस्।